भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 9 को ऐच्छिक गणित त्रिकोणमितिको अभ्यास 2.2a गर्न गइरहेका छौँ। अभ्यास गर्नुभन्दा पहिला हामी केही बेसिक कुराहरू, यो अभ्याससँग रिलेटेड केही कुराहरू हामी यहाँ पढ्छौँ। यदि हामीले यो रिलेटेड कुराहरू अथवा बेसिक कुराहरू, आधारभूत कुराहरू हामीले जान्यौँ भने मात्रै हामीले अभ्यास राम्ररी गर्न सक्छौँ। त्रिकोणमिति अलिकति टेक्निकल्ली अप्ठ्यारो जस्तो लाग्ने अरू विषयवस्तुभन्दा भएको हुँदा हामीले सानो सानो कुराहरूलाई पनि मजाले ध्यान दिएर बुझ्यौँ भने, सुरुदेखि बुझ्यौँ भने मात्रै हामीले त्यहाँ भएका समस्याहरू समाधान गर्न सक्छौँ। त्यसैले अब हामी यहाँ सुरुमा एउटा केही बेसिक कुराहरू म भन्छु, बेसिक कुराबाट, आधारभूत कुराबाट हामी जाऊँ। सबैभन्दा सुरुमा यहाँ एउटा के छ भन्दा त्रिभुज छ है। कस्तो खालको त्रिभुज छ त भन्दा समकोण त्रिभुज छ है। यो 90 डिग्री छ, समकोण त्रिभुज छ, यो एङ्गल यो एङ्गल ठिटा छ है। अब यहाँ यो त्रिभुजमा के हो भन्दाखेरि यो साइड, यो साइड र यो साइडको छुट्टा छुट्टै नाम छ है। यो आसन्न भुजा हो, यो सम्मुख भुजा, यो एङ्गलको सिधै यता पर्ने भएकोले सम्मुख भुजा, अर्को यो के हो त कर्ण है। ल यसलाई हामी लेखौँ। सबभन्दा सुरुमा कुन भुजालाई के हो त भनेर हामी चिनौँ। यो पहिलो भुजा, यो सबैभन्दा लामो हुन्छ। यो के हो त भन्दाखेरि यो चाहिँ जुन 90 डिग्रीको ठ्याक्कै सम्मुख भुजा भएको जुन भुजा छ त्यो भुजा भनेको हाइपोटेनियस है, हाइपोटेनियस। ल हाइपोटेनियस, जसलाई हामी चाहिँ के गर्छौँ त भन्दा एचले डेनोट गरिन्छ, नेपालीमा हामी कर्ण भन्छौँ है, कर्ण भन्छौँ। यो हाइपोटेनियस। अब त्यसै गरी यो भुजा जुन तलको भुजा छ, यो आसन्न भुजा, यसलाई हामी के भन्छौँ भन्दाखेरि बेस है, बेस, बेस, जसलाई हामी बीले डिनोट गर्छौँ। र यो बेस भनेको के हो त भन्दाखेरि आधार है, आधार, यो हो आधार। त्यसै गरी यो भुजा जुन सम्मुख भुजा पनि भन्छौँ, सम्मुख भुजा, यसलाई हामी के भन्छौँ पर्पेन्डिकुलर है। ल पर्पेन्डिकुलर, अलि अटेन है यहाँनिर। ल यो के हो त पर्पेन्डिकुलर है। ल पर्पेन्डिकुलर, जसलाई हामी पी भन्छौँ, यसलाई हामी पीले डेनोट गर्छौँ। यो पर्पेन्डिकुलर जुन चाहिँ हामी के भन्छौँ भन्दाखेरि लम्ब अथवा सम्मुख भुजा पनि भन्छौँ, लम्ब है। ल हामीले सबभन्दा सुरुमा के चिन्यौँ त भन्दाखेरि यो समकोण त्रिभुजमा जुन चाहिँ 90 डिग्रीको ठ्याक्कै सम्मुखमा पर्ने जुन भुजा छ, यो भुजा, यो लामो भुजा जो हाइपोटेनियस हो है, हाइपोटेनियस कर्ण, यसलाई हामी कर्ण भन्छौँ, जसलाई एचले डिनोट गर्छौँ। त्यसै गरी तलको भुजा जुन यो ठिटा, यो एङ्गल र यो 90 डिग्रीसँग आसन्न भएको जुन भुजा छ त्यसलाई हामी आसन्न भुजा भन्छौँ, जसलाई बेस, जसलाई बीले डिनोट गर्छौँ, आधार पनि भन्छौँ हामी। त्यसै गरी यो जुन ठाडो लाइन छ यो अथवा ठाडो भए पनि तेर्सो भए पनि यो जुन एङ्गलको यो चाहिँ कोणको चाहिँ सम्मुखमा रहेको जुन भुजा छ त्यो भुजा भनेको चाहिँ के हो त भन्दाखेरि पर्पेन्डिकुलर, जुन चाहिँ पी लम्ब पनि भन्छौँ। हामीले यो त्रिभुजबाट यति कुरा थाहा पाउनुपर्छ। अब हामीलाई पाइथागोरस थ्योरम भनेर पनि हामीले सुनेका छौँ हैन, पढेका पनि छौँ होला। त्यो भनेको के हो त भन्दाखेरि सबैभन्दा सुरुमा फर्स्ट स्टेपमा के हो त हामीले बुझ्नुपर्ने, हामी केही फर्मुलाहरू बुझ्छौँ। जस्तै यो चाहिँ h square is equal to p square plus b square भनेर भन्छौँ, जसलाई हामीले पाइथागोरस साध्य भनेर पनि कतै पढेका छौँ है। पाइथागोरस साध्य भनेर हामीले कतैतिर हामीले पढ्न पाउँछौँ। कहीँ पढेको छैन भने पनि हामीले यहीँबाटै पाइथागोरस साध्य भनेर हामीले यसलाई भन्छौँ है, पाइथागोरस थ्योरम। अब यो h square is equal to p square plus b square है, यो भयो जुन भनेको यो कर्णको वर्ग बराबर के हुन्छ त भन्दा यो जुन लम्बको वर्ग र आधारको वर्गलाई चाहिँ सम गर्दाखेरि आउँछ, के आउँछ भन्दा एच स्क्वायर आउँछ है। यो भयो। अब यसैबाट हामी अरू फर्मुलाहरू पनि डिराइभ गर्न सक्छौँ। ल अब यहाँबाट हामी यदि h square is equal to p square plus b square भए जस्तै यदि पी स्क्वायर निकाल्नु पर्यो भने के हुन्छ भन्दाखेरि h square minus b square हुन्छ। त्यसै गरी अर्को पनि हामीले यदि बी निकाल्नु पर्यो भने बी स्क्वायर निकाल्नु पर्यो भने के हुन्छ, h square minus p square हुन्छ है। हामीले बुझ्नु पर्यो जस्तो यहाँ एच भएको बेला चाहिँ बिचमा प्लस हुने रहेछ र पी र बी भएको बेला चाहिँ माइनस हुने रहेछ, एच अगाडि हुने रहेछ भनेर यति कुरा थोरै बुझ्नु पर्यो है। यो कुरा रह्यो। अब हामी अनुपात है, अनुपातमा जान्छौँ, त्रिकोणमितीय अनुपातमा। त्यसमा सबैभन्दा सुरुमा त्रिकोणमितीय अनुपात है, त्रिकोणमितीय अनुपात है। अब यहाँ बुझ्नुपर्ने के हो त भन्दाखेरि सबैभन्दा सुरुमा हामी sine theta, cos theta, sec theta, tan theta हामीले यस्ता सुन्दै आएका छौँ। अब त्यो भनेको सबैभन्दा सुरुमा हामी फर्स्टमा जाउँ साइन थिटा है। साइन थिटा, थिटा भनेको जुन यो एङ्गल, यो कोण भयो, साइन थिटा बराबर के हुन्छ भन्दाखेरि यो चाहिँ यसको अनुपात भनेको साइन थिटा बराबर चाहिँ पी बाई एच अथवा लम्बका मुनि कर्ण अथवा सम्मुख भुजाका मुनि कर्ण है। यसलाई हामी चाहिँ छोटोमा के भन्छौँ भन्दा पी बाई एच है, पी बाई एच। त्यसै गरी 2 नम्बरमा cos theta is equal to के भन्दा बी बाई एच। यो चाहिँ एकदम सम्झिनुपर्छ है भाइ बहिनीहरू, यो चाहिँ एकदम सम्झिनुपर्छ, हामीलाई चाहिने चिज नै हुन् है। त्यसै गरी यदि हामीले यी चिजहरू भएनन् भने अभ्यास गर्न सक्दैनौँ है, यति कुरा हामीले थाहा पाउनुपर्छ। त्यसै गरी tan theta is equal to के हो भन्दाखेरि P by B, P by B perpendicular by base है। यति कुरा भयो, साइन कस टेन भयो। अब यसैसँग हामी यतापट्टि लेखौँ, साइनसँग हामी रिलेटेड भएर के हुन्छ अर्को भन्दाखेरि यहाँ 3 भने यहाँ 4 भन्छु, 4 नम्बरमा कसेक है, कसेक भन्ने पनि हुन्छ। Cosec theta is equal to, cosec theta is equal to, अब हामीले यति तिनवटा सम्झेपछि ठ्याक्कै हामीले अरू सम्झिन सजिलो हुन्छ। साइनको कसेकसँग रिलेसन हुन्छ, त्यो भनेको अब एच बाई पी हुन्छ है, एच बाई पी हुन्छ। त्यसै गरी 5 नम्बरमा हामी कस भनेपछि सेक हुन्छ यहाँ है, सेक थिटा, त्यो भनेको फेरि यसको उल्टो ठ्याक्कै cos theta is equal to B by H भयो भने sec theta is equal to H by B, H by B है। त्यसै गरी अर्को 6 नम्बरमा cot theta is equal to के हुन्छ त बी बाई पी है, बी बाई पी। यति कुरा बुझ्नु पर्यो है। ल यी फर्मुलाहरू हुन्, यो हामीले बुझ्छौँ। मैले यसलाई मेटेँ। अब त्रिकोणमितीय अनुपातका सर्वसमिकाहरू भन्ने छ, उता हामी अभ्यासमा पनि हुन्छ। अब यहाँ म भनिदिन्छु थोरै। जस्तो सर्वसमिका भनेको के हो भन्दाखेरि, जस्तै सपोज म एउटा उदाहरणबाटै जान्छु है। सपोज यहाँनिर sine theta multiply cosec theta is equal to 1 हुन्छ। सर्वसमिका भनेको कुनै जुनसुकै मान राख्दाखेरि पनि एन्सर चाहिँ के हुन्छ भन्दाखेरि 1 आयो भने त्यो के हो त सर्वसमिका, अथवा एउटै आयो भने सर्वसमिका। जस्तै यहाँ आउँछ नि साइन थिटाको मान र कस थिटाको मानमा यो थिटा चाहिँ suppose theta is equal to चाहिँ 30 डिग्री छ भने, ल 30 डिग्री छ भने के त भन्दाखेरि यहाँ लेखौँ साइन थिटा भनेको साइन 30 डिग्री भयो है, साइन 30 डिग्री, अनि यहाँ कसेक 30 डिग्री है, हामीले थिटाको मान त्यति लेख्यौँ is equal to 1 आउनुपर्छ, यो 1 आउँछ भयो भने त्यो सर्वसमिका हो है। जस्तै यहाँ साइन 30 को मान कति हुन्छ 1/2 है, अनि कसेक है, यो कसेक 30 को मान कति हुन्छ त भन्दाखेरि 2/1 हुन्छ है, अथवा 2 मात्रै हुन्छ है, अब यस 2 मात्रै हुन्छ। Is equal to के हुने भयो भन्दा यो र यो काटिहाल्छ, आखिर आउने के हुन्छ त भन्दा 1 आउँछ है, 1 is equal to 1। ठ्याक्कै यदि यहाँ थिटाको ठाउँमा यहाँ 30 राख्यौँ, 60 पनि राख्न सक्छौँ, जतिसुकै राखे पनि आखिरी 1 आउँछ भने के हो त यो एउटा सर्वसमिका हो है। यसरी बुझ्नुपर्छ। बेसी कुरा आधारभूत कुराहरू हुन् यी हुन्।
अब यहाँ त्यस्ता सर्वसमिकाहरू के के छन् त भन्दा यी पनि फर्मुलाकै रूपमा हामीसँग रहन्छन्। जस्तो एक नम्बरमा के हो त, यहाँनिर कस साइन थिटा मल्टिप्लाई, यो डटले multiply, cosec theta is equal to 1 हुने भयो एउटा। अर्को cos theta dot sec theta is equal to पनि 1 नै हुन्छ। अर्को 3 नम्बरमा tan theta dot cot theta is equal to पनि 1 नै हुन्छ। त्यस्ता 1 हुने अझै अरू पनि छन्, यति बुझौँ है। यो भयो। अब हामी रेसिप्रोकल है, रेसिप्रोकलमा हामी जान्छौँ। यहाँनिर एकदम फर्मुलाहरू हुन् है भाइ बहिनीहरूले एकदम याद गर्नु, एकदम यी चाहिँ फर्मुलाहरू हुन्। अब अर्को छ के त भन्दाखेरि व्युत्क्रम अथवा रेसिप्रोकलसँग रिलेटेड फर्मुला, व्युत्क्रम अथवा रेसिप्रोकलसँग सम्बन्धित फर्मुला। रेसिप्रोकल फर्मुला अथवा सम्बन्धहरू के हुन् त, सम्बन्ध भनौँ है, सम्बन्ध। ल, त्यो रेसिप्रोकल सम्बन्ध भनेको जस्तै साइन, हामीले 8 क्लासतिर पनि पढेका छौँ कतितिर रेसिप्रोकल है, sine theta is equal to 1 by cosec theta, यो चाहिँ रेसिप्रोकल है, कसेक थिटा है यो। त्यसै गरी 1 नम्बर भयो। 2 नम्बरमा cos theta is equal to 1 by sec theta है, यी फर्मुला नै हुन् है। 3 नम्बरमा हामीले फर्मुलाको रूपमा यिनलाई प्रयोग गर्छौँ। tan theta is equal to के हो त, 1 बाई कट थिटा है। अब त्यसै गरी यहाँ 6 नम्बरमा, त्यसरी 4 नम्बरमा अब योसँग रिलेटेड है, जस्तो यहाँ साइन भयो भने यहाँ कसेक हुन्छ, यहाँ कसेक भयो भने यहाँ साइन हुन्छ है। Cosec theta is equal to, cosec theta is equal to के हुने भयो भन्दाखेरि 1 बाई साइन थिटा। त्यसै गरी 5 नम्बरमा sec theta is equal to 1 by cos theta, cos theta है। त्यसै गरी 6 नम्बरमा cot theta is equal to 1 by tan theta। ल, यी पनि हामीले यी व्युत्क्रम अथवा रेसिप्रोकल रिलेसन है, यी चिजहरूलाई पनि हामीले के गर्छौँ भन्दा फर्मुलाको रूपमा नै हामीले हेर्छौँ। यी पनि भाइ बहिनीहरूले एकदम याद गर्नुपर्ने, तर सजिलो छ है। साइन कसेकसँग रिलेटेड हुन्छ है, यहाँ माथि पनि छ यहाँ है, त्यस्तै यहीँबाट हेर्न पनि सक्यो नि त होइन। Sine theta is equal to cosec theta उतापट्टि जाँदा के हुन्छ, मल्टिप्लाई फर्ममा उतापट्टि जाँदा डिभाइड फर्ममा जान्छ, यही हो है। यसै सँगसँगै फेरि यदि कसेक थिटा यतै रहेर साइन थिटा उता गयो भने पनि मल्टिप्लाई फर्ममा उता जाँदा डिभाइड हुन्छ यहाँ यी है। साइनको कसेकसँग, कसको सेकसँग, टेनको कटसँग छ भन्ने कुरा चाहिँ भाइ बहिनीहरूले याद गर्नुपर्छ। त्यति याद गरेपछि सर सजिलै भइहाल्छ है, यति कुरा पनि याद गर्नु पर्यो। यसलाई पनि म मेट्छु। त्यसै गरी अर्को क्वेसेन्ट फर्म रिलेसन अथवा भागफल सम्बन्ध भन्ने पनि छ। त्यो के हुन्छ भन्दाखेरि यहाँनिर भागफल सम्बन्ध, उतापट्टि अभ्यासमा पनि छ है, सम्बन्ध, भागफल सम्बन्ध के हो भन्ने कुरा भाइ बहिनीहरूले त्यहाँ भनेको छ, लेख्न सकिन्छ। त्यो भनेको एउटा tan theta is equal to के हो त, sine theta by cos theta हो। त्यसै गरी 2 नम्बरमा cot theta is equal to के हुन्छ भन्दाखेरि यहाँ उल्टिन्छ ठ्याक्कै, कस माथि जान्छ, कस थिटा माथि, साइन थिटा तल आउँछ है, साइन थिटा। यो भागफल सम्बन्ध हो। त्यहाँनिर हाम्रो अभ्यासमा पनि भनेको छ भागफल सम्बन्धका दुईटा सूत्र लेख्नुहोस् भनेर, यहाँ कतितिर अभ्यासमा छ है, त्यतिखेर हामी यो फर्म यो लेख्थिने है, यसरी बुझ्नुपर्छ। अब अर्को चाहिँ पाइथागोरस साथै एउटा प्राप्त हुने त्रिकोणमितीय सम्बन्ध भन्छ, यहाँनिर यसको प्रुफ पनि गरेको छ, तर हामी यहाँ फर्मुलाको सर्टकट रूपमा चाहिँ लेखौँ। पाइथागोरसबाट प्राप्त हुने त्रिकोणमितीय सम्बन्ध है। ल, यहाँनिर चाहिँ एक नम्बरमा sine square theta plus cos square theta is equal to 1 है, यो पनि फर्मुला हो है। यो पनि सर्वसमीक आयो, किनभने यहाँ हामी जुनसुकै मान राखे पनि थिटामा जुनसुकै मान राखे पनि के हुन्छ 1 नै आउँछ है। यो कुरा बुझ्नु पर्यो। अब यसबाट अरू फर्मुला पनि हामी बनाउन सक्छौँ है। के के बनाउन सक्छौँ भन्दाखेरि sine theta sine square theta plus cos square theta is equal to 1 भयो जस्तै यहाँबाट गरौँ। ल साइन स्क्वायर थिटा यदि यहाँ रह्यो भने अब यो यति आइसकेपछि अरू फर्मुला त आफै पनि आउने भयो, is equal to 1 यता छँदैछ, यो प्लस कस स्क्वायर थिटा छ, उता जाँदा के हुने भयो माइनस कस स्क्वायर थिटा हुने भयो है। त्यसै गरी यदि cos square theta यहाँ भयो भने के भयो 1 पर छँदैछ, यो साइन स्क्वायर थिटा जाँदा के हुने भयो माइनस साइन स्क्वायर थिटा हुने भयो है। यो सँगसँगै फेरि यदि यहाँ चाहिँ रुट हटाइ के अरे स्क्वायर हटाइदिनु भने के हो साइन थिटा मात्रै हुने भयो भने के हुन्छ भन्दाखेरि root under 1 minus cos square theta हुन्छ है। यो कुरा बुझ्नु पर्यो। त्यसै गरी यहाँ कस स्क्वायर सरी कस थिटा मात्रै यहाँ पनि हटाइदिने भने के हुन्छ रुट यतातिर स्क्वायर हटाउने भने अर्कातिर रुट लाग्ने भयो, 1 माइनस साइन स्क्वायर थिटा हुने भयो है। यो कुरा यसरी बुझ्ने, यताबाट यसरी आएको है। अब 2 नम्बरमा अर्को छ, अर्को के छ भन्दाखेरि sec square theta minus tan square theta है। ल अर्को भनेको sec square theta minus tan square theta is equal to पनि 1, यो पनि एउटा सर्वसमीक हो। अब यसबाट अरू फर्मुला हुने भयो है। जस्तो कस्तो हुने भयो भन्दाखेरि sec square theta is equal to के हुने भयो 1 उतापट्टि छँदैछ, यो माइनस टेन स्क्वायर थिटा छ, उता जाँदाखेरि प्लस टेन स्क्वायर थिटा है। यसलाई फेरि यो के हो त सेक हटाइदिने यता के अरे स्क्वायर हटाइदिने भने के हुन्छ सेक थिटा मात्रै हुन्छ, अनि sec theta is equal to root under फेरि यहाँ 1 प्लस टेन स्क्वायर थिटा हुन्छ। त्यसै गरी अब टेन थिटा मात्रै रह्यो भने यहाँ टेन स्क्वायर थिटा मात्रै रह्यो भने के हुने भयो भन्दाखेरि अथवा टेन स्क्वायर थिटा उता ल्याउँ 1लाई यता ल्याउँ के हुन्छ टेन स्क्वायर थिटा माइनस छ उता प्लस हुन्छ, 1 प्लस उता यता आउँदा माइनस हुन्छ, त्यसो भए यो sec square theta minus 1 हुने भयो है। अब यो स्क्वायर हटाइदिने भने tan theta is equal to root under sec square theta minus 1 है, यो पनि भयो। अब त्यसै गरी अर्को म माथि लेख्छु अथवा यहाँ तलै अट्छ होला, ल अटाएर लेख्छु म यहाँ 3 नम्बरमा। अर्को 3 नम्बरमा के हुने भयो भन्दाखेरि कसेक है। ल cosec square theta minus sec square theta is equal to पनि 1, यसरी cot square theta is equal to पनि 1 है, cot square theta is equal to पनि 1 हुने भयो। अब यहाँ फेरि त्यसै गरी गर्छौँ हामी। ल यदि कसेक स्क्वायर थिटा भयो भने के हुन्छ 1 प्लस कट स्क्वायर थिटा है। अब यहाँ हामीले चाहिँ यो स्क्वायर हटाउनु भने के हुने भयो cosec theta is equal to root under 1 plus cot square theta आउने भयो। त्यसै गरी अब कट थिटा भयो भने यो अघि यहाँ टेन सेक जस्तै है कट स्क्वायर थिटा भयो भने के हुने भयो भन्दाखेरि cosec square theta minus 1 है। अब त्यसै गरी फेरि स्क्वायर हटाउँदाखेरि cot theta is equal to, हामीले यो चाहिँ सम्झिनु पऱ्यो कि यो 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 सम्झ्यो भने अरू त आइहाल्छ, यी सबै फर्मुलै हुन् है, फर्मुलाकै रूपमा हामी त्यहाँ प्रयोग गर्छौँ। ल cot theta is equal to cosec square theta minus 1 है। ल यी फर्मुला हुन् है। ल यति चाहिँ एकदम भाइ बहिनीहरूले याद गर्नै पर्छ, यी गरियो भने मात्रै हामीले उतापट्टिको समस्याहरू सजिलैसँगले हल गर्न सक्दछौँ। अब हामी 1 नम्बरबाट गर्न गइरहेका छौँ। 1 नम्बरमा खाली ठाउँ भर्नुहोस् भन्ने छ। म एकदम सरर भनिदिन्छु, भाइ बहिनीहरूले आफै गर्न सक्नुहुन्छ। जस्तै क नम्बरमा कसेक थिटालाई साइन थिटाका रूपमा व्यक्त गर्दा कति हुन्छ भनेको, जस्तै यहाँ 1 नम्बरको क्वेसनमा भनेको छ कसेक थिटालाई साइन थिटाको रूपमा व्यक्त गर्दा, कसेक थिटालाई साइन थिटा हुने गरी व्यक्त गर्दा के हुन्छ भन्दा अघि नै हामीले गरेका छौँ cosec theta is equal to sine थिटाको रूपमा व्यक्त गर्दाखेरि 1 बाई यो चेन्ज हुँदाखेरि के हुने भयो साइन theta है। ए यो खाली ठाउँमा यो भरिदिनु पर्यो है, 1 नम्बरको खाली ठाउँमा यो भरिदिने। त्यसै गरी ख नम्बर 1 नम्बरको क है, यो कमा। त्यसै गरी ख नम्बरमा के गर्नु पर्यो भन्दाखेरि टेन थिटालाई कट थिटाको रूपमा व्यक्त गर्दा के हुन्छ? टेन थिटालाई कट थिटाको रूपमा व्यक्त गर्दाखेरि 1 बाई कट थिटा हुन्छ है, यो भरिदिने खमा। गमा के हुन्छ? गमा फेरि कस थिटा सेक थिटाको रूपमा गर्दाखेरि के हुन्छ? अघि नै हामीले गरे जस्तै 1 बाई कसलाई सेकमा लाने भनेको 1 बाई सेक थिटा है, यो ग नम्बरको। घ नम्बरको के छ भन्दाखेरि घ नम्बरलाई कटलाई टेनको रूपमा भन्दाखेरि 1 बाई टेन थिटा, यो खाली ठाउँमा यो भर्ने है, 1 बाई टेन थिटा। त्यसै गरी ङ नम्बरमा के छ? ङ नम्बरमा साइनलाई कसेकको रूपमा लाँदा के हुन्छ? यो भनेको 1 बाई कस, साइनलाई कसेक भनेपछि कसेक थिटा। ल त्यसै गरी च नम्बरमा यो खाली ठाउँमा भर्ने मात्रै लेखेको छु है मैले। ल अनि च नम्बरलाई सेकलाई कसेकको रूपमा लाँदाखेरि के अरे कसमा लाँदाखेरि के हुन्छ? 1 बाई कस थिटा, यो रेसिप्रोकल फर्मुला भनेर हामीले अघि नै पढिसकेका छौँ हैन। त्यसै गरी छ नम्बरमा चाहिँ कट थिटालाई साइन थिटा र कस थिटाको रूपमा भनेको छ है। यहाँ दिएको चाहिँ के छ? कट थिटा छ, यसलाई चाहिँ साइन थिटाको रूपमा एउटा, अर्को चाहिँ साइन थिटाको रूपमा र अर्को चाहिँ कस थिटाको रूपमा छ है। अब हामी यहाँ के गरौँ भन्दाखेरि यहाँबाट जाउँ थोरै। ल कट थिटा बराबर के हुन्छ? कट थिटा बराबर साइन कस थिटाका मुनि के हुन्छ? साइन थिटा हुन्छ है। कस थिटाका मुनि साइन थिटा हुन्छ। अब यसलाई साइन थिटाका रूपमा मात्रै व्यक्त गर्दाखेरि के हुन्छ भन्दाखेरि कस थिटा भनेको अघि नै हामीले एउटा फर्मुला पढेका छौँ, के पढेका छौँ भन्दाखेरि कस थिटा भन्दाखेरि चाहिँ 1 minus sine square theta, sine square theta पढेका छौँ, रुट अन्डर यति पढेका छौँ हामीले कस थिटाको ठाउँमा है, मुनि साइन थिटा एउटा भइगयो है, यो एउटा भइगयो साइन थिटाको रूपमा व्यक्त गर्दाखेरि भनेको मतलब कटलाई सबै साइनमा लाने। अर्को कटलाई चाहिँ कसमा लाँदा के हुन्छ? कटलाई चाहिँ कट थिटालाई कसमा लाँदाखेरि यो cos theta by sine theta भइगयो है, साइन थिटा भइगयो। कस थिटा आफै कस थिटा छँदैछ, यसलाई चेन्ज गर्नै परेन। साइन थिटालाई पनि कसमै लाने, साइन थिटालाई कसमा लाँदा के हुन्छ त? Root under 1 minus cos square theta है। ल यो भयो साइनलाई के अरे कटलाई साइन हुँदाखेरि यो भयो, कटलाई चाहिँ कस हुँदाखेरि चाहिँ यो भयो है। यति यसरी बुझ्नु पर्यो। त्यसै गरी अर्को पनि छ यहाँ के छ भन्दाखेरि ज नम्बरमा चाहिँ टेन थिटालाई चाहिँ केमा लानुपर्ने छ? एउटा साइनमा छ, साइन थिटामा छ र अर्को चाहिँ केमा छ? कस थिटामा छ है, कस थिटामा लाने। ल सबभन्दा सुरुमा टेन थिटा बराबर के हुने भयो? साइन थिटाको मुनि कस थिटा हुन्छ है। अब यसलाई साइन थिटाकै रूपमा लाने, सुरुमा साइन थिटाकै रूपमा लाँदाखेरि के हुने भन्दाखेरि साइन थिटा आफै साइन थिटा छँदैछ, अब मुनि कस थिटा छ, कस थिटालाई हामीले चेन्ज गरिदियौँ, कसलाई पनि साइनमा चेन्ज गर्दा के हुने भयो भन्दाखेरि 1 माइनस साइन स्क्वायर थिटा है। त्यसै गरी टेन थिटालाई कस थिटाको रूपमा व्यक्त गर्दाखेरि के हुन्छ? ल साइन थिटा कामुनि कस थिटा, यो भनेको कसमा लाने भनेपछि साइनलाई चेन्ज गरेर कस बनाउनु पर्यो, त्यो भनेको रुट अन्डर ल 1 माइनस कस स्क्वायर थिटा कामुनि कस थिटा है। ल यो भयो 6 नम्बरको ज नम्बरको जुन खाली ठाउँ भर्ने यो छ है, यसरी गर्न सकिन्छ। अब 2 नम्बरमा भागफल सम्बन्धसँग सम्बन्धित सूत्र भनेको छ, त्यो भनेको के के हुन्? 2 नम्बरको है, 2 नम्बरको भागफलसँग सम्बन्धित सूत्र भनेका के के हुन् भन्दाखेरि एउटा टेन थिटा बराबर साइन थिटाका मुनि कस थिटा है, अनि अर्को भनेको कट थिटा बराबर कस थिटाका मुनि साइन थिटा, यही हो 2 नम्बरको है। अर्को 3 नम्बरको छ, 3 नम्बरमा जस्तो त्रिकोणमितिका कुनै तीनवटा सर्वसमिका लेख्नुहोस् भनेको छ। ल यो पनि सजिलो छ, कुनै तीनटा लेखिने है, जस्तै sine theta dot cosec theta is equal to 1 एउटा भइहाल्यो है, I number I I I.
अर्को भनेको साइन कसेक भयो, कस थिटा अनि sec theta is equal to 1 एउटा। अर्को आईआईआईमा तेस्रोमा चाहिँ के हुने भयो भन्दा tan theta cot theta is equal to 1। ल यिनी भए तिनवटा चाहिँ सर्वसमीका लेख्नुहोस् भनेको छ। 3 नम्बरको यही भयो है, कुनै तिनवटा यिनी भए। अब 4 नम्बरमा पाइथागोरस साध्यबाट प्राप्त हुने सम्भावित सबै त्रिकोणमितीय सम्बन्धहरूको सूची तयार पार्नुहोस् भनेको छ है। त्यो भनेको के हो भन्दा यहाँनिर छ है, भाइ बहिनीहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छ जुन यो छ, यो यहाँनिर यो पाइथागोरसबाट प्राप्त हुने त्रिकोणमितीय सम्बन्धको सारांश भनेको छ। यो सूची चाहिँ के हो त भन्दा यहाँ छ। यो चाहिँ 4 नम्बरको चाहिँ भाइ बहिनीहरूले यो गर्न सक्नुहुनेछ है। यो यसरी हेर्नुहोला, यो आफै हेर्नुहोला 4 नम्बरको। अब हामी 5 नम्बरमा जाउँ। 5 नम्बर एकदम सजिलो छ है। 5 नम्बरमा हामी सुरु गरौँ 5 नम्बरबाट। 5 नम्बरको क है, 5 नम्बरको क। जस्तै एउटा कुरा थाहा छ भाइ बहिनीहरूलाई, जस्तै 2x plus 3x minus x, यसलाई सल्भ गर्न सक्छौँ हामी, सरल गर्न सक्छौँ है। जस्तै 2x दुईटा एक्समा तिनवटा एक्स जोड्ने हो, दुईटा एक्समा तिनवटा एक्स जोड्दा कतिवटा भयो, 5वटा एक्स भए हैन, माइनस एक्स मात्रै भन्नु, एउटा मात्रै एक्स हो भन्ने बुझिन्छ, एउटा 1x भन्ने बुझिन्छ है। ल 5x मा 1x घटाइदिने कति भयो, 4x भयो है। यति नै एन्सर भयो। यो त आउँछ नि, एकदम सजिलो छ है, सजिलो छ। यो चाहिँ आयो भने अब हामीले यो 5 नम्बरको सबै हिसाब गर्न सक्छौँ है। ल यो दुईटा एक्समा तिनवटा चिन्ह हेरेर हिसाब गर्ने हो क्या, प्लस छ भने जोडिदिने, माइनस छ भने घटाइदिने। ल यति आयो भने यो 5 नम्बरको सबै गर्न सकिन्छ। ल अब 5 नम्बरको कमा के छ भन्दाखेरि tan theta plus 3 tan theta। ल यो कति हुन्छ त, एउटा 1 tan theta 3 tan theta कति भयो, 4 1वटा टेन थिटा र 3वटा टेन थिटा कति भयो त, 4वटा टेन थिटा, ए टेन थिटा सकिगयो है। ख नम्बर पनि गरिदिइहालौँ। ख नम्बर के छ, 4 cot theta plus 6 cot theta plus 2 cot theta। ल ए 4वटा 6वटा 2वटा कति भयो, 4 6ले 10 भयो, 10मा 2ले 12वटा भयो, ए 12 कट थिटा सकिगयो खको। ग नम्बर पनि गरिदिइहालौँ। ग नम्बरमा के छ, सेक स्क्वायर ए, अब यहाँ थिटा होइन ए रहेछ है। ल यसलाई ए चाहिँ भनौँ, यो पनि ए, यो पनि ए, ल ए 1 ए क को चाहिँ ठिटै थिएछ, ख को चाहिँ हेरेछ है, मैले मिस्टेक गरेछु। ल यहाँ चाहिँ ए ए ए ए ठिटा भन्नु ए भन्नु एउटै कुरो, खासै त्यस्तो फरक पर्दैन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ अर्को हो है, जुन जोड्ने भन्ने कुरा हो। Sec square theta, sec square theta A sec square A plus 10 sec square A छ। अब यो भनेको के, 1 sec square A plus 10 sec square A कतिवटा, 11 sec square A, 11 sec square A, यति नै एन्सर। ग नम्बरको। घ नम्बर पनि गरिदिइहालौँ। घ नम्बरको कति छ, ल अब यहीँबाट म सर भनिदिन्छु। घ नम्बरको sine cube x 3 sine cube x 2 sine cube x 1 sine cube 3 sine cube 2 sine cube कति भयो, सबै जोडिदिने। 1 प्लस 3 4, 4 प्लस 2 कति, 6 साइन क्युब। मैले एन्सर मात्रै लेख्थेँ अब 6 सजिलो भएको कारणले 6 sine cube x है। ल घ नम्बरको। ङ नम्बरको फेरि त्यसै गरी ङ नम्बरको ङ नम्बरमा चाहिँ के छ भन्दाखेरि sine theta minus 4 sine theta छ। ए यो कति हुन्छ, ल sine theta minus 4 sine theta, ल एउटा साइन थिटाबाट चारवटा साइन थिटा घटाइदिने कति हुन्छ, ल यो घटाउँदाखेरि माइनस 3 साइन थिटा हुन्छ ङ नम्बरको। च नम्बरको गरौँ। च नम्बरको क्वेसन के छ भन्दाखेरि च नम्बरको पनि 7 10बाट 2 10 घटाइदिने, सिधै निस्किगयो 5 10 थिटा है च नम्बर।
6 नम्बरमा sec square theta minus 10 sec square theta छ, एउटा सेक स्क्वायर थिटाबाट 10 वटा सेक स्क्वायर थिटा घटाइदिने, यसै गरी ए माइनस 9 सेक स्क्वायर थिटा हुने भयो, सकियो। थिटा होइन ए रहेछ यहाँनिर है, यो पनि ए रहेछ है, यो चाहिँ म झुक्केछु। त्यसै गरी ज नम्बर पनि के छ भन्दाखेरि यहाँ 3 sine cube x minus 2 sine cube x छ, त्यो भनेको 1 sine cube x, 1 sine क्युबमा 1 खासै लेख्नु पर्दैन, अनि हामीले साइन क्युब एक्स लेख्दा भइगयो, सक्यो। ज नम्बरको एन्सर यति नै है। ज नम्बरको, झ नम्बरको पनि, झ नम्बरमा के छ भन्दाखेरि झ नम्बरमा sine theta minus 4 sine theta, यसलाई म लेखेँ है त, sine theta minus 4 sine theta plus 20 sine theta छ। ल यसलाई के गरिदिने, साइन थिटा प्लस 20लाई त ल्याउँ 20 sine theta minus 4 sine theta है। ल अब यो जोडिदिने कति हुन्छ, 21 sine theta minus 4 sine theta. ल 21मा 4 घटाउँदा कति हुन्छ, 17 है, 17 साइन थिटा, यति नै एन्सर। ल यो पनि ज नम्बरको भयो। त्यसै गरी ए नम्बरको, ल ए नम्बरको के छ, 8 tan theta 12 tan theta. ल पहिला 8 र 12 जोडिदिने, 8 र 12 जोडिदिने, 8 र 12 जोड्दा कति हुन्छ 20। ल अथवा गरौँ यसलाई पुरै गरौँ, 8 tan theta minus 2 tan theta, a चाहिँ रहेछ है, थिटा भने म खालि म झुकिरहेको छु, a plus 12 tan a। ल यो ए नम्बरको है। ल यो पनि के गरिदिने त, ए 8 र यो र यो प्लस प्लस जोडिदिने कति हुन्छ, 20 10 10 ए भयो माइनस 2 10 ए। ल 20मा 2 घटाइदिने कतिवटा, 20वटा 10 एबाट दुईवटा 10 ए घटाइदिने, 2वटा 10 ए घटाइदिने कति भयो, ल त्यो भनेको 18 10 ए भइहाल्यो है। यो ए नम्बरको भयो। त्यसै गरी ट नम्बरको के छ भन्दाखेरि 9 cos square A minus 5 cos square A plus 16 cos square A है। ल यो पनि गरिदिउँ, यो र यो प्लस प्लस छ दुईटै जोडिदिने, 9 र 16 जोडिदिने, 9 र 16 जोड्दा कति भयो, 25 cos square A minus 5 cos square A है। ल यसबाट यो घटाइदिने कति हुन्छ, 25बाट 5 घटाउँदाखेरि 20 त हो नि है, 20 वटा cos square ए। यसको एन्सर पनि टको पनि भइहाल्यो है। लास्ट नम्बर ठ छ, ठ पनि गरिहालौँ है। ठ नम्बरमा के छ भन्दाखेरि 7 cosec square ए स्क्वायर होइन क्युब है, cube x minus 5 cosec cube x plus 12 cosec cube x है, यति छ। ल यो पनि सजिलै छ, 7 र यो 2 प्लस प्लस भएको जोडिदिने, 12 र 7 जोड्दा कति हुन्छ, ल यो भनेको 19 अथवा 19 cosec square x minus 5 cosec square x। ल 19मा 5 घटाइदिने कति हुन्छ, 19मा 5 घटाइदिने 14 हुन्छ हैन, कसेक स्क्वायर एक्स, यति नै एन्सर। ल यसरी हामीले 5 नम्बर गऱ्यौँ, एकदम सजिलो छ 5 नम्बरको है, त्यसमा कुनै समस्या छैन, भाइ बहिनीले गर्न सक्छ। यो सजिलोबाट गाह्रोतिर जाने हो क्या, सजिलोबाट गर्दै गर्दै गाह्रोतिर जाने हो, त्यसैले यो अभ्यासका लागि चाहिँ यो दिएको छ।
अब हामी 6 नम्बरको गर्छौँ, गुणान गर्नुहोस् भनेको छ है। 6 नम्बरको गुणान गर्नुहोस् भनेको छ है। 6 को कमा जाउँ ल। 6 को कमा के छ भन्दाखेरि sine A plus sine B र हामी के मल्टिप्लाई गर्नुपर्ने छ भन्दाखेरि sine A minus sine B छ, यो मल्टिप्लाई गर्नुपर्ने छ। तर हामीले हेर्दाखेरि के छ भन्दाखेरि A plus B A minus B हो, त्यो फर्ममा छ। A plus B A minus B is equal to के हुन्छ त? A square minus B square हुन्छ। डाइरेक्ट हामी फर्मुलालाई आधार मानेर गर्ने भने पनि हुन्छ, तर हामीले यसलाई मल्टिप्लाई गर्दै जान पनि सक्छौँ है। ल, त्यसो हामी मल्टिप्लाई गर्दै जाउँ। फर्मुलालाई गर्ने भने हामीलाई एन्सर त आइसक्यो, sine square A cos sine square A minus sine square B है, आइसक्यो। तर हामीलाई मल्टिप्लाई नै गरौँ है। ल, बराबर हामी पहिलो पद जुन यो पहिलो पद यो यसको यो जुन फर्स्ट खण्डको पहिलो पद भनेको साइन ए छ, यसले हामी sine A minus sine बीलाई हामी मल्टिप्लाई गर्छौँ। त्यसै गरी प्लस साइन बीको पालो आयो, साइन बीले फेरि sine A minus sine B यसलाई मल्टिप्लाई गरिदिने। यो के हुन्छ? Sine A sine A multiply गर्दाखेरि जस्तै एक्स मल्टिप्लाई एक्स गर्दाखेरि के हुन्थ्यो? एक्स स्क्वायर हुन्थ्यो हैन। त्यसै गरी यो पनि साइन स्क्वायर ए हुन्छ हैन त। साइन स्क्वायर ए माइनस यसको अगाडि प्लस छ, यसको अगाडि माइनस छ, माइनस पहिला चिन्ह मल्टिप्लाई गर्ने, प्लस केही छैन भने प्लस छ भन्ने बुझिन्छ, प्लस माइनस माइनस हुने भयो। अनि साइन ए साइन बी, अब यो के हो? यो मल्टिप्लाई हुन्छ ठ्याक्कै स्क्वायरमा हुन्छ? हुँदैन। त्यसैले हामी यहाँ साइन ए छुट्टै चिज हो, साइन बी छुट्टै चिज हो है। साइन बी भनेको जस्तो साइन ए भनेको कुनै एउटा एङ्गल, यो साइन 60 डिग्री हुनसक्छ, 60 डिग्री हुनसक्छ, साइन बी भनेको साइन 30 डिग्री हुनसक्छ, जति पनि हुनसक्छ, मतलब एउटा एङ्गल हो हैन, यो छुट्टै चिज हो। अब यहाँ चाहिँ 60 60 एउटै एउटै मिल्थ्यो, यहाँ चाहिँ 60 होला सपोज, यो चाहिँ 30 होला, कहाँ मिल्छ? मिल्दैन। त्यसैले हामी छुट्टै राख्छौँ यसलाई। साइन बी प्लस, अब यतापट्टि जाउँ, ए यो भनेको sine B sine A multiply गर्दा के हुन्छ? साइन बी साइन ए लेख्न पनि सक्छौँ, तर हामीलाई लेख्न खाले एउटा सुल्टो अथवा हेर्दा सजिलो चाहिँ के हुन्छ भन्दा साइन ए हामी अगाडि लेख्छौँ, साइन बीलाई नै पछाडि लेख्छौँ, योसँग मिल्नु पनि पर्यो हैन। साइन बी हुन्छ, साइन बी अगाडि लेखे पनि केही फरक पर्दैन, एउटै कुरो हो, तर हामी यस्तो हेर्दाखेरि सुहाउँदा चाहिँ ए पछि बी आउँछ भन्ने हुन्छ हैन। त्यसै गरी प्लस माइनस चिन्ह मल्टिप्लाई गर्ने, प्लस माइनसको के हुन्छ मल्टिप्लाई गर्दाखेरि? यो त पक्कै पनि थाहा छ, प्लस माइनस चिन्ह मल्टिप्लाई, जस्तै प्लस मल्टिप्लाई प्लस गर्यो भने के हुन्छ? प्लस नै हुन्छ। प्लस मल्टिप्लाई माइनस गर्यो भने के हुन्छ? माइनस हुन्छ। माइनस मल्टिप्लाई प्लस गर्यो भने के हुन्छ? मल्टिप्लाई माइनस गर्यो भने के हुन्छ? प्लस हुन्छ। ल, हामीले सम्झिनको लागि विभिन्न तरिकाले पनि सम्झिन सक्छौँ यसलाई हैन। यहाँ चाहिँ असल मित्र र असल मित्र, असल असल साथी भयो भने दुईजनाको सम्बन्ध कस्तो हुन्छ? असल नै हुन्छ है। एउटा असल एउटा चाहिँ खराब भयो भने त्यो दुईजना बिचको सम्बन्ध के हुन्छ? खराब हुन्छ है। अनि एउटा चाहिँ खराब अर्को असल भयो भने त्यो बिचको सम्बन्ध पनि के हुन्छ? खराबै हुन्छ। ए मैले यहाँ प्लस लेखेको छु है, खराबै हुन्छ, माइनसै भयो। त्यसै गरी बरु दुइटै खराबै खराब मिल्यो भने त के हुने भयो? राम्रो सम्बन्ध हुन्छ दुईजनाको है। त्यसैले प्लस है, यो बुझ्नको लागि मात्रै ट्रिक मात्रै हो है, तर हामीले बुझ्नुपर्ने चाहिँ यति हो। त्यसैले अब यहाँ प्लस माइनस के हुने भयो? यहाँ चाहिँ माइनस हुने भयो। साइन बी साइन बी के हुन्छ? दुइटै यता मिल्यो नि त हैन, साइन स्क्वायर बी दुईटा छन् भनेको। ल, यी प्लस यो सेम छ, यो पनि सेम छ, यो माइनस छ, यो प्लस छ, कट। अब के भयो त? Sine square A minus sine square B, यति नै एन्सर। अघि नै मैले भनिसकेको थिएँ यसको एन्सर त यति हो भनेर हैन, फर्मुलाको रूपमा पनि छ नि त यो त, त्यसैले यति एन्सर भयो। अब ख नम्बरको, सरी, ख नम्बरमा 1 माइनस कस थिटा अनि 1 प्लस कस थिटा छ। ल, यो पनि त्यही त हो है, एकैचोटि डाइरेक्ट फर्मुलाको रूपमा व्यक्त गर्दा पनि सकिन्छ अथवा यसरी गरी हामीले सल्भ गर्न पनि सक्छौँ है, जे गरे पनि हुन्छ। ल, यसलाई हामी सल्भ गरिदिउँ, बराबर 1 1 प्लस कस थिटा अनि माइनस कस थिटालाई पनि हामी मल्टिप्लाई गरौँ, 1 प्लस कस थिटा।
त्यो भनेको 1 1 मल्टिप्लाई गर्दा 1 भइगयो, 1 कस थिटा मल्टिप्लाई गर्दा नि कस थिटै भइगयो, माइनस यो कस थिटा प्लस के अरे कस थिटा मल्टिप्लाई 1 गर्दाखेरि कस थिटै भइगयो हैन, माइनस प्लस के हुन्छ अरे माइनस प्लस माइनस प्लस माइनस भइरहेछ त्यहाँ हैन, यो माइनस प्लस माइनस अनि यहाँ cos theta cos theta multiply गर्दाखेरि कस स्क्वायर थिटा है। ल यो र यो पनि काट्यो, सेम सेम छ, एउटा प्लस एउटा माइनस भने चाहिँ काटेको 1 माइनस के बाँकी रह्यो कस स्क्वायर थिटा, यो पनि भइहाल्यो एन्सर है। यो ख नम्बरको भयो। अर्को ग नम्बरको, ल ग नम्बरको पनि त्यस्तै छ, सजिलो हैन। 1 plus sine theta 1 minus sine theta, ल यो पनि 1ले मल्टिप्लाई गरिदिने, 1 माइनस साइन थिटा अनि plus sine theta 1 minus sine theta. यति चाहिँ बुझ्नु पर्यो। यहाँ यस्तो छ भने यो खण्ड पहिलो खण्ड दोस्रो खण्ड, पहिलो खण्डको पहिलो पदले दोस्रो खण्ड पुरैलाई अनि त्यसै गरी पहिलो खण्डको दोस्रो पदले फेरि दोस्रो खण्ड पुरैलाई, यो चाहिँ सेम हो, एउटै हो है। ल यो भनेको फेरि मल्टिप्लाई गरेर 1 माइनस साइन थिटा मल्टिप्लाई गर्दा त्यही हुन्छ, plus sine theta minus sine square theta, plus minus minus हुन्छ, sine theta sine theta multiply गर्दा साइन स्क्वायर थिटा, यो र यो कटी गयो है, बाँकी रह्यो 1 माइनस साइन स्क्वायर थिटा। ल यो पनि यति नै एन्सर। अब घ नम्बरको पनि कस्तो छ, ठ्याक्कै सजिलै छ। 1 plus cot square A 1 plus cot square A है। ल यहाँ चाहिँ दुइटै प्लसै प्लसमा रहेछ। ल यो पनि सजिलै त, गर्ने तरिका त्यही हो, 1ले मल्टिप्लाई गर्ने, 1 प्लस यो पहिलो पदले हैन, 1 plus cot square A plus cot square एले फेरि 1 प्लस कट स्क्वायर एलाई नै हैन। ल यो मल्टिप्लाई गरिदिने के हुन्छ, 1 1 मल्टिप्लाई 1 भइगयो, प्लस यो भनेको 1ले कट स्क्वायर मल्टिप्लाई गर्दा कट स्क्वायर ए नै भइगयो हैन, प्लस यो भनेको कट स्क्वायर ए अनि यहाँ फेरि cut square A cut square A multiply गर्दा कति हुन्छ, ए cot to the power 4 a हुन्छ हैन। यहाँ दुईटा यहाँ दुईटा त चारवटा भएन त, ए यति त हो है। यसलाई के गर्नु अझै गर्नुपर्ने छ, ल यसलाई थोरै गरौँ। 1 plus cot square A cot square A कति भयो, 2 cot square A, 2 cot square A plus cot to the power 4 a है, यो चाहिँ भयो। ल यति नै एन्सर यो पनि। ल अब फेरि ङ नम्बरको, ल यो चाहिँ ङ नम्बरमा अर्को छ 1 प्लस साइन थिटा, यहाँ तिनवटा पद छ है, 1 माइनस साइन थिटा अनि 1 प्लस साइन स्क्वायर थिटा है, तिनवटा पद छन् यहाँ। ल यहाँ पनि सबभन्दा सुरुमा दुईवटा गरौँ अनि त्यसपछि एउटा अर्को गरौँ लास्टमा हैन। ल यसलाई फर्मुलाको रूपमा पनि जान्छ तर हामी मल्टिप्लाइङ गरौँ है, 1 1 माइनस साइन थिटा। यदि फर्मुलाको रूपमा direct A plus B A minus B छ त्यसलाई डाइरेक्ट गरे पनि केही फरक पर्दैन, मिल्छ है त्यो। ल प्लस साइन थिटा अनि यहाँ फेरि 1 माइनस साइन थिटा है। ल त्यो भयो, यहाँ कर्ली ब्राकेट दिउँ, यो 1 प्लस साइन स्क्वायर थिटा जस्ताको तस्तै है। ल यो मल्टिप्लाई गर्नु के हुन्छ, 1 minus sine theta plus sine theta minus sine square theta. ल र यो र यो काटिसकेको हैन, 1 प्लस साइन स्क्वायर थिटा। ल यसलाई गरौँ, के हुन्छ यहाँ 1 minus sine square theta 1 plus sine square theta. ल फेरि यहाँ फेरि मल्टिप्लाई गरौँ, यहाँ 1ले 1 plus sine square theta minus minus sine square थिटाले फेरि 1 प्लस साइन स्क्वायर थिटा। ल त्यसलाई गर्दा के हुन्छ त, ए 1 प्लस साइन स्क्वायर थिटा, यो मल्टिप्लाई गर्दा यति हुन्छ है, 1ले मल्टिप्लाई गर्दाखेरि माइनस यहाँ साइन स्क्वायर थिटा हैन, माइनस प्लस के हुन्छ, माइनस हुन्छ, साइन स्क्वायर छ यहाँ पनि स्क्वायर, यहाँ दुईटा यहाँ पनि दुईटा, कति भयो अब चारवटा भयो है थिटा। ल यो र यो काट्यो है, 1 minus sine to the power 4 theta answer. यो भयो ङ नम्बरको। ल अब च नम्बरको, च नम्बरमा के छ, 1 plus tan theta 1 minus tan theta 1 plus tan square theta. ल यसलाई पनि हामी सल्भ गरौँ। 1ले यसलाई हामी पहिला यसलाई गरौँ, त्यसपछि त्यो भएर राखिछोडौँ, भरे लास्टमा गरौँ न। 1 1 minus tan theta plus tan theta 1 minus tan theta 1 plus tan square theta. ल यसलाई मल्टिप्लाई गरौँ, 1 1 मल्टिप्लाई त 1 minus tan theta plus tan theta plus minus minus है टेन स्क्वायर थिटा अनि 1 प्लस टेन स्क्वायर थिटा, यो र यो काट्यो हैन, एउटा प्लस एउटा माइनस भने बित्तिकै काटिहाल्यो। 1 minus tan square theta 1 plus tan square theta. ल 1ले 1 प्लस टेन स्क्वायर थिटालाई फेरि माइनस टेन स्क्वायर थिटालाई फेरि 1 प्लस टेन स्क्वायर थिटालाई गर्ने है, मल्टिप्लाई गर्ने। ल अब यो के हुन्छ त, 1 plus tan square theta minus tan square theta minus minus plus, sorry minus plus minus है, माइनस टेन यहाँ स्क्वायर यहाँ स्क्वायर यहाँ टू यहाँ टू कति भयो 4 भयो है, टेन थिटा, यो र यो पनि गयो, 1 minus tan to the power 4 theta answer. यसरी हामीले च नम्बरको गऱ्यौँ। भाइ बहिनीहरू, आज हामीले जुन यो अभ्यास 2.2a को चाहिँ 1 नम्बरदेखि 6 नम्बरसम्म हामीले गऱ्यौँ, त्यो सँगसँगै हामीले केही आधारभूत कुराहरू त्रिकोणमितिसँग सम्बन्धित हैन, अनुपातसँग सम्बन्धित केही आधारभूत कुराहरू हामीले गऱ्यौँ। त्यो एकदमै नछुटाइकन अगाडिदेखिको चाहिँ भाइ बहिनीहरूले हेर्नुभयो भने मात्रै योभन्दा पछाडि हामीले अरू एक्सर्साइज अरू अभ्यासहरू गर्नलाई सजिलो हुन्छ। त्यसैले हामीले आज एकदमै बेसिक त्रिकोणमितिसँग सम्बन्धित आधारभूत कुराहरू गरेका छौँ। यो फर्मुला पनि भाइ बहिनीहरूले याद गर्नुहोला हैन। सँगसँगै सुरुदेखि यो भिडियो हेरिदिनु भयो भने, हेर्नुभयो भने अब पछि आउने एक्सर्साइजका लागि अन्य अब यही 6 नम्बर भयो, अब 7 नम्बर 8 नम्बरका लागि पनि एकदम सजिलो हुन सक्छ, सजिलो हुन्छ। त्यसैले सुरुदेखि यो भिडियो चाहिँ सुरुदेखि नै एकदम नबिराइकन हेरिदिनु होला है। यदि हेर्नुभयो भने मात्रै अनि हामीले अरू पछाडिका चाहिँ एक्सर्साइजहरू अभ्यासहरू गर्न सक्छौँ। यो कुरा पनि भाइ बहिनीहरूलाई मैले व्यक्त गरेँ र नबुझेको कुरा केही छन् भने भाइ बहिनीहरूले कमेन्टमा राख्न सक्नुहुनेछ, कमेन्टमा म त्यसको रेस्पोन्स गर्नेछु। र हाम्रो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु।